हामी इटिडिएस अति नै सजिलो छ। इटिडिएसलाई 10-15 मिनट लाग्छ हामीलाई। त्यसपछि चाहिँ हामीलाई एक्साइज ड्युटीलाई पनि 15 मिनट लाग्छ भनेको आज सेसन 15 मिनट चाहिँ बढिजान्छ होला। म इटिडिएसमा जान्छु। इटिडिएस अति नै सजिलो छ, तर कतिवटा कम्पनीहरूमा के देखिन्छ भन्दा मिडियम साइज कम्पनीहरू चाहिँ इटिडिएसको कम्प्लायन्स राम्रोसँग गरेका थिएनन्, गरिरहेका पनि छैनन् कतिले। तर अहिले ट्याक्स अफिसले धेरै नै कडा गरेको हुनाले चाहिँ अब फलो हुन थाले, त्यो चाहिँ खुसीको खबर नै हो। जति कम्प्लायन्स राम्रो हो, हामीलाई काम गर्ने मान्छेहरूलाई त्यति नै सजिलो हो, त्यति नै राम्रो हो। र अहिले इटिडिएस जस्तै टिडिएस महिना मरेको अर्को महिनाको 25 गतेभित्र टिडिएसको पैसा त बुझाउनु पर्छ नि, ट्याक्स काटेको पैसा त बुझाउनु पर्छ नि, सँगसँगै त्यसको रिटर्न पनि अर्को महिनाको 25 गतेभित्रै बुझाइसक्नुपर्छ र भेरिफाई पनि गरिसक्नुपर्छ ट्याक्स अफिस गएर हो। त्यसको लागि टिडिएस रिटर्न कसरी भर्ने भन्ने टेम्प्लेटको लागि चाहिँ मैले अब डिस्कस गर्दैछु। टिडिएस रिटर्नको लागि मैले फाइल छ इटिडिएसको लागि, इटिडिएसको यो फाइललाई आधार मान्दैछु मैले र यसको आधारमा बुझाउन खोज्दैछु। इटिडिएसको लागि सबैभन्दा पहिला सुरु यहाँ तपाईँले हेर्नुभयो भने इटिडिएसमा सबैभन्दा पहिला सुरु सबमिसन नम्बर लिने फारम छ। यसो चाहिँ फर्स्ट टाइम भर्दै हुन्छ भने यसमा फारम लिने भनेको कुनै इटिडिएस कुनै महिनाको फर्स्ट टाइम गर्दै हुन्छ अथवा कुनै ट्रान्जेक्सनको फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने यहाँ भर्ने। र विथ होल्डर लगइन भनेको मतलब चाहिँ हामीले सबमिसन लिइसकेपछि पछि त्यसलाई हेर्नु पऱ्यो नि, यहाँबाट लगइन गर्ने। विथ होल्डी भनेको चाहिँ को कोले टिडिएस काट्यो भनेर हेर्न मन छ भने चाहिँ ट्याक्स अफिसबाट विथ होल्डी लगइन छुट्टै लिनुपर्छ, छुट्टै लिएर युजर आइडी पासवर्ड छुट्टै लिएर यहाँ गएर हेऱ्यो भने चाहिँ को कोले कति कति टिडिएस काट्यो भन्ने देखिन्छ। हामीले चाहिँ बढी फोकस टिडिएस रिटर्नको लागि चाहिँ यो दुइटा हो, फर्स्ट र सेकेन्ड। फर्स्ट चाहिँ सबमिसन नम्बर लिने भर्ने, त्यसलाई हेर्ने चाहिँ यता गएर अथवा एडिट गर्नु पऱ्यो नि यहाँ गएर। यो चाहिँ अरूले टिडिएस काटेको हेर्नलाई मात्र विथ होल्डी भनेको चाहिँ। सबमिसन नम्बर लिने फार्ममा जाऊँ। सबमिसन नम्बर लिने फार्ममा मैले अघिको जस्तै पहिला सुरु प्रयोगकर्ताको नाम, अनि त्यसपछि पासवर्ड, पुनः पासवर्ड, स्थायी लेखा नम्बर अनि नामहरू राखेँ, फोन नम्बर मैले राखिदिएँ, अनि भौचर मिति योभन्दा अगाडि 75 साल 4/1 भन्दा अगाडि भएमा मात्र भौचर जुन छ त्यो भौचरको मिति हाल्नु पर्ने भनेको छ, नभए पर्दैन, नर्मली हालिन्न। अनि टिडिएस कुन कलेक्सन त भन्दाखेरि मैले चैत्र महिना 2076 साल चैत्र महिना 1 गतेदेखि 2076 साल चैत्र महिना 30 गतेको मैले यो पिरियडको रिटर्न भर्दैछु। मासिक भर्नुपर्छ रिटर्न त, रजिस्टर गर्ने। To date must be greater from date 677 register तर 12/30 भनेको सरी अलिकति मिस्टेक भएछ। मैले के अरे 76 12 1देखि 76 12 30को लिएँ र मैले ट्रान्जेक्सन भर्ने त्यसलाई। अब तपाईँले यसमा हेर्नुभयो भने चाहिँ यो चाहिँ लगइन विवरण परिवर्तन भनेको आफूलाई पासवर्डहरू चेन्ज गर्नु मन लाग्ने यहाँ गएर गर्ने हो, लगआउट गर्ने यहाँ हो। म यो दुइटामा गइनँ, हामीलाई फोकस भनेको यो दुइटा फर्स्टको दुइटा ट्याब हो, यो र यो। पहिला ट्रान्जेक्सन भने नि भौचर भने म चाहिँ के गर्छु भन्दाखेरि यो धेरैवटा ट्रान्जेक्सनहरूमध्ये म चाहिँ अहिले डिलिट अलिक सजिलोको लागि चाहिँ यसमा यो डिलिट गर्छु। म यति मात्र भर्छु, यतिलाई मात्र भरेर बुझाउँछु अहिले, यतिलाई मात्रै सहजको लागि। कुरो त त्यही हो, रिपिट हो। हामीले टिडिएस जे जेमा काटेको छौँ, चाहे जे जे हो त्यही अनुसार गर्नु पऱ्यो। कोही के आउन सक्छ भन्दाखेरि टिडिएस चाहिँ के के हो, टिडिएस काट्दाखेरि चाहिँ राजस्व शीर्षक के राखिन्छ भन्दाखेरि हामीले जम्मा गर्दाखेरि जस्तै मैले कुनै पार्टीको टिडिएस काटेको छु भने त्यो पार्टीको इन्टिटी कस्तो नेचर अफ इन्टिटी हो त्यही अनुसार जम्मा गर्ने। यदि जो पार्टीको मैले टिडिएस काटेको हो त्यो चाहिँ प्राइभेट लिमिटेड इन्टिटी हो भने प्रालीमा गएर ट्याक्स जम्मा गरे हुनु पऱ्यो, टिडिएस जम्मा गरे हुनु पऱ्यो। यदि त्यो एकल व्यक्ति हो भने प्रोप्राइटरसिपमा जम्मा गर्नु पऱ्यो। यदि त्यो बाहेक अरू निकाय हो भने चाहिँ अदर इन्टिटीमा लगेर जम्मा गर्नु पऱ्यो। भनेको कतिले के मिस्टेक गर्छन् भन्दाखेरि आफू जस्तो इन्टिटी हो त्यसमा लगेर राखिदिन्छन्, त्यो होइन। मैले जसको टिडिएस काटेको छु त्यो टिडिएस काटेको मान्छेको शीर्षक भनेको उसको नेचर अफ इन्टिटी जे हो त्यही नेचर अफ इन्टिटीकै शीर्षकमा लगेर टिडिएस जम्मा गर्ने हो। त्यसमा चाहिँ एकदम हामी केयरफुल हुनुपर्छ, मिस्टेक पनि गर्छन् कतिले यो कुरामा चाहिँ। अब मैले यसमा जान्छु सानो पहिला त्यो ट्रान्ज्याक्सन भर्ने फारममा सानो पहिला प्यान लेख्ने, प्यान नम्बर छैन भने मैले माने जस्तै राम भनेर लेखेँ। अनि दाखिला मिति जो 2076 साल 12 महिना 30 12 महिनाको हो। 12 महिनामा उसलाई मैले स्यालेरी दिएको रहेछु 20,000, टिडिएस रहेछ उसको 200। यो चाहिँ कुन अन्तर्गत भन्दाखेरि सामाजिक सुरक्षा कर अन्तर्गत एसएसटी। त्यस्तै गरी यो मैले अब एड गरिदिन्छु। एड गरेपछि तल गएर बस्यो, हेर्नु है त, तल गएर बस्यो। त्यस्तै गरी फेरि म अर्को भर्छु, स्थायी लेखा नम्बर छैन, अब फेरि श्याम भनेर लेखेँ। श्यामको पनि असार महिनाको 35,000 तलब रहेछ 2076 साल। तर श्यामको चाहिँ मैले दुईवटा राम अनि गीता हुनु है, राम अनि गीता, गीताको चाहिँ मैले के गरेँ भन्दाखेरि दुईवटामा छुट्याएँ।
गीताको चाहिँ के रहेछ भन्दाखेरि 35,000सम्म चाहिँ एसएसटी लाग्दो रहेछ, त्योभन्दा माथिको एमाउन्टमा चाहिँ रेमुनेसन ट्याक्स लाग्ने देखियो। भनेको यो 1% वाला रहेछ, यो चाहिँ 10, 20, 30, 36% वाला रहेछ, अनि छुट्याउनु पऱ्यो। अब कुरा के आउन सक्छ भन्दाखेरि ट्याक्सेबल इन्कम, एसेसेबल इन्कम लिने कि ट्याक्सेबल इन्कम? एसेसेबल इन्कम लिने भनेको उसको जति इन्कममा ट्याक्स एसेसेबल इन्कम लिनु पऱ्यो भनेको डिडक्सन घटाएपछि उसको इन्कम ट्याक्स कम होला। हामीले चाहिँ के गर्नु पर्यो, उसको रियल इन्कमदेखि चाहिँ एसेसेबल इन्कम लिने हो उसको। अब हामीले के कति भुक्तानी गऱ्यौँ त 2076 साल 12 महिना 30 गतेदेखि 35,000 भुक्तानी भयो। यो पनि हाम्रो के भयो त सामाजिक सुरक्षा कर भयो। यसलाई पनि मैले अब यो भरिसकेपछि एड गरिदिएँ, एड गरेपछि तल थपेँ यो पनि। फेरि म गीता के केस छ, प्यान नम्बर नभएको हुनाले लेखिन, तर प्यान नम्बर इन्कम ट्याक्स एक्टले म्यान्डेटरी नै भनिदिएको छ। गीता उसको चाहिँ 2076 साल 12 महिना 30 गते भुक्तानी गरेको हो। अनि यो 10,000 चाहिँ रेमुनेसन ट्याक्स अन्तर्गत रहेछ। टिडिएस चाहिँ यसमा चाहिँ 1000 रहेछ, 1% भन्दा माथिको 10%मा पुगेको रहेछ ऊ चाहिँ। यसमा त हामीले के छ रेमुनेसन इन्कम ट्याक्समा लगेर हाल्यौँ, एड गरेँ। ठिक छ है। तपाईँहरूले हेर्नुभयो भने चाहिँ स्यालेरीको मैले सबै विवरणहरू भरेँ। त्यस्तै रेन्टल ट्याक्स पनि हामी यसरी नै भर्छौँ। मैले रेन्टललाई राखिनँ, स्यालेरी मात्रै गर्नु। फेरि क्वेसन के रहेछ हुन्छ भन्दाखेरि यो सबैको एकैचोटि भर्न मिल्छ मिल्दैन? तपाईँहरूले सबैको यदि ट्याक्स तिर्नु भएको छ भने ट्याक्स तिरेको खण्डमा सबैको एकै भरे पनि हुन्छ, एउटै सबमिसन नम्बरबाट भएभरको एड गर्दै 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 गर्दा लिए पनि हुन्छ है। अनि त्यस्तै गरी अब मैले ट्रान्जेक्सन भरेर सकाएँ। त्यसपछि म के गर्छु भन्दाखेरि सेभ गर्छु। तिनवटा ट्रान्जेक्सन मैले गरेँ भरेँ। त्यसपछि मैले के छ ट्रान्जेक्सन भरेपछि त्यसको भाउचर पनि बल्ल खुल्छ, भाउचर भर्ने फारम भनिन्छ। भाउचरमा चाहिँ मैले शीर्षक राख्छु, कुन हो त? मैले शीर्षक चाहिँ ब्याङ्क महिना 30 गते दाखिला कहिले गरेँ मैले सपोज 1 महिना 10 गते छ भने 1 महिना 10 गते कुन ब्याङ्कमा गरेँ, एभरेस्ट अथवा नेपाली ब्याङ्कमा गरेँ। कति पैसा जम्मा गरेँ त मैले जम्मा गरेको छु भने यो 550 जम्मा गरेँ। अब मैले के गरेँ, एड गरेँ, यसको पैसा आयो। त्यस्तै गरेर अर्को 1111 1112 रेमुनेसन ट्याक्स पनि मैले जम्मा गरेको छु, यसको भाउचर नम्बर हाल्छु। हेर्नु है, हामी यो भाउचर भन्ने फारममा छौँ, ब्याङ्कबाट पैसा तिर्छौँ। 2076 साल 70 साल 1 महिना 15 गतेमा तिरेको रहेछ, यो पनि नेपाली ब्याङ्कबाट तिरेको रहेछ। टिडिएस रकम चाहिँ कति तिरेको रहेछ, 1000 राखेँ। अब के भयो त, एड भयो। अब मैले भन्नुपर्ने कुराहरू के के छन् हेर्नु यहाँ। यो जुन यो हामीले भाउचर नम्बर भर्छौँ, भाउचर नम्बर हिजो पनि मैले भनेको थिएँ अगाडि जिरो छ भने अगाडि जिरो नराख्नु, यहाँ not reconcile भनेर आउँछ। Not reconcile के के केसमा आउँछ त? Not reconcile यदि यो भाउचर नम्बर मिलेन भने आउँछ, भनेको जिरो राख्नुभयो भने पनि आउँछ। अनि त्यस्तो डेट मिस्टेक भने कहिलेकाहीँ चाहिँ चेक राखिन्छ, चेक पर्सि क्लियर छ भने र तपाईँले चेक आज जम्मा गर्नु भने आजको डेट राखे पनि not reconcile आउँछ। पर्सि क्लियर भएको डेट हेर्नु पर्छ, पर्सि क्लियर छ भने पर्सिकै डेट राख्नु पर्यो। क्यास जम्मा गरे भने त आजको डेट राख्दा भइहाल्यो। त्यो हो, त्यस्तो कुरा मिसम्याच हो अथवा एमाउन्ट मिलेन भने त्यस्तो केसमा not reconcile भनेर आउँछ, ट्याक्स अफिसले भेरिफाई गर्न मान्दैन। इटिडिएस हामीले भेरिफाई गर्ने होइन, जेनरलमा गएर भेरिफाई गर्न मिल्दैन, ट्याक्स अफिस गएर भेरिफाई गर्नुपर्ने भएको हुनाले सबै इन्फर्मेसन करेक्ट भएपछि रिकन्साइल भएपछि बल्ल उसले भेरिफाई गरिदिन्छ। यो भइसकेपछि तपाईँले हेर्नुभयो भने यो भइसकेपछि अब हाम्रो के भयो, दुईतिर विवरण आयो, दुईतिर हामीले विवरण भर्यौँ। दुईतिर विवरण भरिसकेपछि अब हाम्रो के भयो त, एमाउन्ट तपाईँहरूले हेर्नुभयो भने ठ्याक्कै म्याच हुन्छ। अब तपाईँहरूले प्रिभ्यू भनेर हेर्नु, अब यहाँदेखि न ट्रान्जेक्सन भर्ने फारममै जानु, अनि यहाँ चाहिँ तपाईँहरूले प्रिभ्यू भनेर हेर्नुभयो भने यहाँ प्रिभ्यू हेर्ने ठाउँ हुन्छ है त। यसरी यतापट्टि रहेछ भाउचर भन्ने प्रिन्ट हेर्नु भने तपाईँले आउनु पनि सक्नुहुन्छ। भिड्नु पऱ्यो, भिडेन सबमिट हुँदैन। प्रिन्ट प्रिभ्यूमा हेर्नु भने तपाईँले भुड्याउनु पऱ्यो। रेमुनेसन ट्याक्समा 1000 छ, तल तिरेको भाउचरको विवरणमा पनि 1000 मिल्यो, ठ्याक्कै मिल्यो। अब सामाजिक सुरक्षा करमा रेमुनेसन ट्याक्समा 3700 छ, सामाजिक सुरक्षा करमा हो मिलेन चाहिँ।
के गर्छ र हामी फेरि यहाँ चेक गर्छौँ, मैले मिस्टेक गरेको छु भने अब मैले थाहा पाएँ, म फेरि के गर्छु त, फेरि गएर भौचर विवरण हेर्छु, सायद भौचर मिस्टेक भएछ कि, अनि मैले पत्ता लगाएँ यहाँ मैले 550 मिस्टेक पनि लेखाएको रहेछु भने मलाई थाहा भयो। र मैले के देख्छु भन्दाखेरि खास त 550 होइन रहेछ भने क्या होइन सर, 550 ठिक रहेछ, यहाँ चाहिँ ठिक रहेछ। मैले केमा मिस्टेक गरेको छु त, ट्रान्ज्याक्सन भन्ने फारममा चाहिँ मिस्टेक गराएको छु, यहाँ चाहिँ मैले के मिस्टेक गराएको छु 3500 लेखाएको छु, मलाई थाहा भयो। मैले यहाँ एडिट गर्छु, एडिट गर्छु फेरि यहाँ गर्न मिल्दैन, माथि आउँछ त्यो 350 भनेर लेख्छु अनि सेभ गर्छु। सेभ गरेपछि अब यहाँ पनि कति आयो त, यहाँ पनि हाम्रो 300 एडिट गऱ्यौँ। एडिट गरिसकेपछि माथिपट्टि 350 आयो। 350 आइसकेपछि चाहिँ हामीले अपडेट, सरी सेभ भन्दा अपडेट गर्छौँ। सेभ गर्नु भएन, अपडेट गर्नु पऱ्यो, अनि त्यसलाई सेभ गर्न चाहिँ मिल्छ। त्यसपछि अब हामीले त चेक गऱ्यो भने अब मिल्छ हेर्नु है। टिडिएस रकम 15,550 छ र 1550 छ, भौचर भरेको पनि 1550 छ, ठ्याक्कै मिल्यो। दुइटा मिलिसकेपछि अब तपाईँहरूले के गर्नुभयो भने वान बाई वान या डिटेल भर्दै तल तान्दै अपडेट अपडेट गर्दै गर्दै तल तान्नुभयो र या लिस्ट भर्नुभयो। लिस्ट भरिसकेपछि चाहिँ त्यो त्यसमा कुन भौचरबाट तिरेको भयो, त्यसपछि कम्प्लिट भयो। अब के के कुरामा ध्यान दिनुपर्छ, मैले not reconcile कसरी ननिकाल्ने त्यो भने। त्यसपछि अर्को कुरा केमा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ ब्याज पनि तिरेका हुन्छौँ, त्यसमा चाहिँ धेरैजनाको प्रब्लम हुन्छ। जस्तै ढिलो बुझायो अनि यसमा 200 रुपियाँमा 5 रुपियाँ ब्याज लाग्यो एक्जाम्पल भने, यहाँ त 200 नै हो, उसको टिडिएस त 200 नै हो, 205 त होइन। तर भौचर ब्याज त हामीले के गर्नुपर्छ, 200को छुट्टै भौचर भर्नुपर्छ, 5को छुट्टै भौचर भर्नुपर्ने हो। तर कतिजनाले 5को छुट्टै भौचर नभरी भर्दाखेरि चाहिँ अब हामीलाई समस्या पर्छ। 205को भौचर भर्दैन भने के गर्नु त, 205को भौचर भर्दैन भने त्यहाँ 205 लेख्नु पऱ्यो, अनि बल्ल रिकन्साइल आउँछ। यहाँ 205 यता 200 भिडेन, त्यस्तो केसमा के गर्ने त, त्यस्तो केसमा चाहिँ तपाईँहरूले एउटा चाहिँ यहाँनिर के लेख्नु, यदि त्यस्तै प्रब्लम आउँछ भने नभौचर छुट्याउनु, भौचर छुट्याएन भने एसएसटीमा इन्ट्रेस्ट अन एसएसटी लेख्नु, डेट लेख्नु, भुक्तान जस्तो 2076 77 साल अथवा 76 साल 12 महिना 30 गतेको हो यो, भुक्तानी जिरो जिरो लेख्नै पर्छ, जिरो लेख्नु भने के आउँदैन, ब्ल्याङ्क राख्नु मिल्दैन, जिरो चाहिँ रकम चाहिँ लेख्नै पर्छ, जिरो लेखी अनि 5 रुपियाँ ब्याज छ, 5 रुपियाँ ब्याज, अनि केमा 11211मा ल राखिदिन्छु मैले, अनि त्यसपछि एड गर्छु, अनि तल जान्छ, यता 205 205 हुन्छ। त्यो गरिसकेपछि बल्ल हाम्रो के भयो त, बल्ल हामीले दुइटै डिटेल भर्यौँ, दुईवटा ठाउँमा डिटेल। अब हाम्रो यतापट्टि पनि को एमाउन्ट र यसमा एमाउन्ट हामी भिडाउँछौँ, मिल्यो भने अब हामी सेभ गर्छौँ, सबमिट गर्छौँ। सबमिट गरिसकेपछि अनि हाम्रो सकियो, हामी प्रिन्ट प्रिभ्यू निकाल्छौँ, प्रिन्ट प्रिभ्यू गरेर प्रिन्ट गर्छौँ, प्रिन्ट गरेर ट्याक्स अफिसलाई ल भेरिफाई गरिदिनु भन्छौँ। भेरिफाई भइसकेपछि हामी फेरि के गर्छौँ त, फेरि हामी के गर्छौँ त, फेरि यसको त प्रिन्ट गरेर फाइलमा राख्नु पर्यो। हामी चाहिँ उयो भएर त्यो सबमिसन नम्बर, प्यान नम्बरहरू हालेर, पासवर्ड हालेर लगइन गर्छौँ र त्यो लगइन गरिसकेपछि हामीले अनि त्यसको भेरिफाइड कपी प्रिन्ट गरेर राख्छौँ। यसरी चाहिँ हाम्रो इटिडिएस रिटर्न फाइल हुँदो रहेछ।